तुलसीपुर खानेपानी संस्थाको खानेपानीका मुख्य स्रोत मूलकोट, रामरी, धैरेनी, बाख्रे, दगैरा, छरछरे र पहरे हुन् भने विभिन्न स्थानमा 17वटा भूमिगत मुहान, रानीजरुवा, पातुखोला क्षेत्रका सम्बेलबाट पनि खानेपानी आपूर्ति गर्दै आएको छ। तर मुख्य मुहानहरूमा पानी क्रमशः सुक्दै जानु र जनसङ्ख्या बढ्दै जाँदा खानेपानीको समस्या हुँदै आएपछि मुहानहरूको संरक्षण गर्न आवश्यक रहेको स्थानीयहरूको भनाइ छ।
पानी जसले बढी शोषण गर्छ र पानी बहाव गर्छ त्यस्ता खालका बिरुवाहरूलाई हामीले प्रश्रय दिनुपर्छ।
यो तुलसीपुरको प्यास काकाकुल तुलसीपुरलाई मेटाउने यही रामरी लगायत यही पहाडी क्षेत्रको पानी हो, मूल संरक्षण हो, मूलको व्यवस्थापन हो, कसरी गर्ने भन्ने चुनौतीको विषय छ अहिले।
दैनिक 1 करोड लिटर पानीको माग भइरहेको अवस्थामा बबई लिफ्टिङले मात्र नहुने भन्दै तुलसीपुरमा बढ्दो खानेपानी र सिँचाइ सङ्कटलाई दीर्घकालीन रूपमा समाधान गर्न हाई ड्याम निर्माण गर्न आवश्यक रहेको संस्थाका सल्लाहकार जनक प्रसाद खराल बताउनुहुन्छ।
बबई लिफ्टिङले मात्रै पुग्ने अवस्था देखिएको छैन। पातुखोला वा तुलसीपुरको माथिल्लो भेगमा एउटा ड्यामको अपरिहार्य भइसकेको छ। यो ड्यामको व्यवस्था नगर्दासम्म यहाँको सिँचाइ र खानेपानीको सुनिश्चितता हुने छैन।
संस्थाले हाल तुलसीपुर वडा नम्बर 3 देखि 10 सम्म तथा वडा नम्बर 12 का केही भागमा खानेपानी आपूर्ति गर्दै आएको छ। बबईबाट लिफ्टिङ गरेर पानी ल्याउने काम अघि बढाइरहेको छ भने तुलसीपुर 10 पड्डा क्षेत्रबाट पानी ल्याउने योजना कार्यान्वयनमा रहेको संस्थाका अध्यक्ष एम कान्त भण्डारी बताउनुहुन्छ। यी दुवै योजना सम्पन्न भएपछि आउँदो वर्षदेखि तुलसीपुरमा देखिएको खानेपानीको समस्या धेरै हदसम्म समाधान हुने उहाँको भनाइ छ।
बबई लिफ्टिङ काम पनि 85-90% कामहरू भइसकेको अवस्था छ र पड्डाको पानी पनि 2 महिना लगभग वैशाखभित्र उपभोक्तामा पुर्याइसक्छौँ। अब अर्को खडेरीमा पानीको समस्या पर्दैन।
बढ्दो शहरीकरण, सुक्दै गएका मुहान र सीमित आपूर्तिका कारण खानेपानीको समस्या हुने भएकाले दीर्घकालीन समाधानका लागि सोच्न जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।